रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा आज पनि सुनवाई हुने, कस्तो आउला त फैसला। भिआइपी धम्क्याउन 2 करोड रुपियाँको सुपारी, खाडीमा रहेका 72,000 नेपालीले स्वदेश फर्किन टिपाए विवरण। रवि लामिछानेको मुद्दामा आज रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना बढेर गएको युवराज सफलको जिक्र। उदयपुरको कटरीमा हावाहुरीले 2 जनाको मृत्यु, 5 जना घाइते। कोशी, बागमती र गण्डकी प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना। हुरीले भक्तपुरका 2 घरमा क्षति। त्रुटिपूर्ण फैसलाले 4000 रोपनी जग्गा भूमाफियाको कब्जामा। ग्यासको अवैध कारोबार भइरहेको थाहा पाउनुभयो भने तत्काल यो नम्बरमा फोन गर्नुहोस्। पश्चिम न्यून चापीय प्रणालीको प्रभाव हिमाली क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। अर्जुन नरसिंह केसीले चलाउनेछन् प्रतिनिधि सभाको पहिलो बैठक। सरकार निर्वाचनमा सफल, सुशासनमा असफल जुक्तिले बनेको सरकारलाई धारा 78 बन्यो यस्तो। छोराछोरी सहित बेपत्ता महिलाको शव भेटियो। नेताहरू बिमारी हुँदा सरकार गठन प्रक्रिया धकेलियो। चैत्र तेस्रो साता बालेन्द्र प्रधानमन्त्री बन्ने। नेतन्याहु मारिएको हल्लापछि अर्को भिडियो सार्वजनिक। एआईको दाबीलाई इजरायलका राजदूतले गरे खण्डन। अर्क साम्पाङको दललाई 77 जिल्लाका 165वटै क्षेत्रबाट समानुपातिक मत, कुन ठाउँबाट कति। राष्ट्रपति सीसँगको बैठक स्थगित गर्ने ट्रम्पको धम्कीपछि चीनले के भन्यो? बालेनले दुई नाममा अडान लिँदा रविले गरे प्रमोद नेउपानेको कुर्बानी। जारी युद्धमा रुस र चीनले सैन्य सहयोग गरिरहेको इरानको दावी। काठमाडौँको सिडिओ कार्यालय पुगेर दङ्ग प्रधानमन्त्री कार्की भनिन्, हामीले खोजेको यस्तै हो, जेनजीले पनि खोजेको यही हो। रुस र चीनले इरानसँग सैन्य सहकार्य गरिरहेको विदेश मन्त्री अचाक्रीको दावी। र बाजुरामा स्थानीय बीच कुटाको ढुङ्गाले हानेर एकजना ठहरै। सुर्खेतमा फागुनमा मात्रै 76 सवारी साधन दुर्घटना, 4 जनाको मृत्यु। कारण बिनै ग्यासको अभाव गरे पक्राउ पर्ने जिक्र। ग्यास लुकाउने र कालोबजारी गर्नेलाई कारबाही तीव्र। 1137मा कल गर्न विभागको आग्रह। देशको पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। बालेन सरकारले मेरिटोक्रेसीको सीमा बुझोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको फौजदारी मुद्दा संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि 2 दिनदेखि सर्वोच्च अदालतमा सुनवाई भइराखेको छ। उनी विरुद्ध चलेको सहकारी ठगी मुद्दामा जोडिएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगलाई महाधिवक्ता सविता भण्डारी बरालले संशोधन गरेर हटाउन स्वीकृति दिने निर्णय गरेका थिइन्। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 दिनदेखि निरन्तर सुनवाई चलिराखेको जनाइएको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले रासपा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्लामा अदालतमा सहकारी ठगीको मुद्दा चलाएको थियो। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्लामा अदालतमा संगठित अपराधको आरोप पनि लगाइएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भन्ने संगठित अपराधको मुद्दा मिलापत्र हुँदैन, त्यही अवस्था हेरेर महाधिवक्ता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेको मुद्दाहरू संशोधन गर्ने निर्णय गरेकी थिइन्। त्यसैको विषयमा 2 दिनदेखि चलिरहेको सुनवाईमा आज कस्तो फैसला आउला यसको भने सुनवाई हुन बाँकी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख आयुक्त प्रेमकुमार राई सहित भिआइपी हाई प्रोफाइललाई धम्क्याउने पाठकलाई यति बेला प्रहरीले हिरासतमा लिएको छ। उनको भिभिआइपीलाई धम्काउनका लागि नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीसँग 2 करोड रुपियाँ लिएको पाठकले स्वीकार गरेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सांसदको सूची टुङ्गो लागेको छ। निर्वाचन आयोगले सोमबार समानुपातिक तर्फबाट निर्वाचित भएका 110 जना सांसदको सूची सार्वजनिक गरेको जनाइएको छ।
त्यस्तै प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनमा समानुपातिकतर्फ दलहरूले यसपटक पनि नातावादको नमुना प्रदर्शन गरेका छन्। समानुपातिक प्रणालीलाई दलको शीर्ष नेता नातागोता आफन्त समेत प्रयोग हुँदै आएको भन्दै यसअघि चर्को आलोचना हुँदै आएको थियो। यद्यपि अहिले पनि यस्ता नमुनाहरू देखा परेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले प्रकृति संरक्षण कोषको अध्यक्षमा आदर्श श्रेष्ठलाई नियुक्त गरेको विषय विवादमा तानिएको छ। श्रेष्ठ विगतदेखि नै विभिन्न विवादमा तानिएका भए पनि प्रधानमन्त्रीको रोजाइमा उनै परेको भन्दै विरोध भएको छ। त्यस्तै अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग सञ्चालनका लागि एकतर्फी र मनमानी ढंगबाट निर्णय गरेको भन्दै क्लबहरू आन्दोलित बनेको छन्। जेनजी मुभमेन्ट अलायन्सले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन तत्काल सार्वजनिक गर्न र सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्ति खारेज गर्न माग गर्दै कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। उता नेपालमा उपभोक्ता हक र हितको संरक्षण गर्ने विशेष उद्देश्यले स्थापना गरिएको उपभोक्ता अदालतले एक वर्ष पूरा गरेको छ। यस अवधिमा अदालतका विभिन्न क्षेत्रमा गरी कुल 41वटा मुद्दा परेका छन्। अदालतको सूचना अधिकारी होमनाथ कणेलका अनुसार दर्ता भएका मुद्दाहरू प्रकृति हेर्दा नेपाली बजारमा चिकित्सकीय लापरवाही, मेडिकल नेग्लिजेन्स भएको सम्बन्धित समस्याहरू रहेको बताइएको छ। उता पश्चिम एसियामा जारी तनावका कारणले 72,000 भन्दा बढी नेपाली स्वदेश फर्किन आफ्नो नाम र विवरण टिपाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दाको आज अन्तिम फैसला हुने बताइएको छ। रवि लामिछानेले सफाई पाउँछन् या के हुन्छ यसको हेर्न भने बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले गैर सांसदलाई पनि मन्त्री बनाउने प्रस्तावमा व्यापक छलफल गर्न पाएको छैन। गैर सांसद व्यक्तिलाई पनि विज्ञताका आधारमा मन्त्री बनाउनु पर्ने प्रस्ताव बालेन्द्र शाह टिमको गरेको छ। यसमा राजसभाका केही नेताले समर्थन जनाए पनि निर्वाचित धेरै सांसदले भने विमति देखिएका छन्। निर्वाचित सांसदले संसदहरूबाटै विज्ञहरूलाई मन्त्रालयमा पठाउनु पर्ने आवाज उठाइरहेको बालेनको समूहले भने गैर सांसदलाई पनि 6 महिने मन्त्री बनाउनु पर्ने कुरा उठाएको छ। यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच निरन्तर छलफल भए पनि सहमति भइसकेको छैन। ग्रुपमा र केही नेताहरूबीच छलफल भने उठेको छ र चलेको छ। सभापतिज्यू र वरिष्ठ नेता बीच यस बारेमा निरन्तर कुराकानी बुझेका छौँ। पार्टीको शीर्षस्थ नेता स्रोतले भन्यो, गैर सांसदलाई मन्त्री बनाउने कुरामा चाहिँ पार्टीमा निर्वाचित धेरै सांसदले असहमति जनाउनु भएको छ। सभापतिज्यू र वरिष्ठ नेता बीच बसेर लामो र गहिरो कुराकानी भएको छैन। नेताहरूका अनुसार गैर सांसदलाई मन्त्री नबनाए पनि विज्ञताका आधारमा प्रधानमन्त्री र मन्त्रीहरूको टिममा सदस्य राख्ने अभ्यास भने राष्ट्रपाले सुरु गर्ने बताइएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 2 मा स्थानीय बीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। स्थानीय 45 वर्षीय धनबहादुर महतरा र उनका छोरा 18 वर्षीय हेमराजको कुटाइबाट स्थानीय 35 वर्षीय सरबास बुढाको मृत्यु भएको स्थायी प्रहरी चौकी मुक्तिकोटको प्रहरी सहायक निरीक्षक रविन्द्र धामीले जानकारी दिएका छन्। उनका अनुसार महतरा र बुढाबीच पुरानै विवाद पुरानै थियो। सोमबार साँझ 6 बजेतिर झगडा सुरु भएको र झगडामा कुटाकुट हुँदा महतराका बाबु छोराले ढुङ्गाले टाउकोमा हान्दा बुढाको घटनास्थलमा मृत्यु भएको छ। बेलुको 36 बजे बुढालाई ढुङ्गाले हानेर मृत्यु भएको र घटना घटेको एक घण्टापछि अर्थात् 7:30 बजे अस्थायी प्रहरी चौकी मुक्तिकोटको जानकारी प्राप्त भएको प्रहरी सहायक निरीक्षक धामीले बताए। खबरपछि सहायक प्रहरी निरीक्षकको टोली पुगेर पीडक धनबहादुर महतरालाई नियन्त्रणमा लिएको उनका छोरा हेमराज भने फरार रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश हुँदा सुशीला कार्कीले गरेको त्रुटिपूर्ण फैसलाका कारणले धरानको सर्दु जलाधार क्षेत्रको सरकारी जग्गा भूमाफियाको कब्जामा परेको तथ्य फेला परेको छ। राजा वीरेन्द्र शाहले सट्टा भर्ना दिई खाली गराएको जग्गा सुशीला कार्की लगायत न्यायाधीशहरूको विवादित फैसलाका कारणले भूमाफियाको पहुँचमा पुगेको छ। सर्दु जलाधारको संवेदनशीलताको बारेमा जानकारी रहेकी कार्कीसहित तत्कालीन न्यायाधीशहरू ताहिर अली अन्सारी र तर्कराज भट्टको संयुक्त इजलासको निर्णयले 4524 रोपनी जग्गा भूमाफियाले हडप्ने बाटो खुलेको थियो। बीच 2033 साल धरानको भ्रमणको क्रममा राजा वीरेन्द्रले खानेपानी समस्या समाधान गर्न त्यहाँको 209 परिवारलाई मोरङको बयरमा सट्टा भर्ना दिएको बस्ती स्थानान्तरण गराएका थिए। त्यसपछि सो क्षेत्रलाई सर्दु जलाधार नामाकरण गरी संरक्षित गरिएको थियो। धरान एकीकृत जलाधार संरक्षण तथा खानेपानी व्यवस्थापन समितिका सचिव राजेन्द्र नेमालका अनुसार जलाधारको पृष्ठभूमि थाहा पाउँदा पाउँदै गरिएको गलत फैसलाले सरकारी सम्पत्ति व्यक्तिको नाममा पुगेको हो। उनले जलाधारको जग्गा हडप्ने सबैलाई कानुनी दायरामा ल्याई कारवाही गर्न माग गरेको जनाइएको छ। बीच 2058 सालमा राजा वीरेन्द्रको वंशनाश भएपछि भूमाफियाले जलाधार क्षेत्रमा आँखा लगाएका थिए। सट्टा भर्ना पाइसके पनि लागत कट्टा नभएको प्राविधिक कमजोरीलाई उनीहरूले मुख्य आधार बनाएका छन्। खोटाङका तत्कालीन जीविस उपसभापति नयन कुमार राई, सुनसरी जीविस उपसभापति वंशी मोक्तान, धनकुटा भेडेटारका तत्कालीन गाविस उपाध्यक्ष जगत राई र झापाको दिलीप राईले पूर्व जग्गा धनी बिर्खे राई लगायत अघि सारेर 2058 सालको सर्वोच्चको रिट दर्ता गरेका थिए। सर्वोच्चले जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालय सुनसरीसँग लिखित जवाफ मागेको थियो र तीन निकायले जग्गा सरकारी भएको प्रमाण पेश गरे तापनि तत्कालीन प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ र न्यायाधीश कृष्ण कुमार बमको संयुक्त इजलासले 2061 वैशाख 15 गते पूर्व जग्गा धनीकै नाममा जोत भोगको आदेश दिएको थियो। यसमा मुख्य योजनाकार मानिएका नयन कुमार राईले मुद्दा जित्न करोडौं खर्च गरेको दावी गर्दै आएका छन्। आन्दोलन र पूर्व पुनरावलोकन असफलता। सर्वोच्च आदेशपछि पनि धरानवासीले जग्गा प्लाटिङमा रोक लगाएका थिए। 2068 असार 20 गते जलाधार संरक्षण समितिको संयोजक तिलक राई र सचिव राजेन्द्र रिमालले प्रधानमन्त्री र विभागीय मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउँदै आन्दोलन सुरु गरेका थिए। सोही वर्ष जिल्ला विकास समिति सुनसरीले फैसलाको पुनरावलोकनको रिट दर्ता गरेको थियो। तर 2069 साउन 8 गते न्यायाधीश सुशीला कार्की र ताहिर अली अन्सारी र तर्कराज भट्टको इजलासले पुनरावलोकन रिट खारेज गरिदिएपछि भूमाफियालाई जग्गा बिक्री गर्न वैधानिक बाटो खुलेको जिक्र गरिएको छ। त्यस्तै हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहनुका साथै हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको कोशी र बागमती प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको र बाँकी भूभागमा आंशिक बादल लागेको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान विज्ञान मौसम शाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली भूभागमा थोरै स्थानमा, बाँकी हिमाली भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको र हिमपातको सम्भावना रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले धादिङको बेनीघाट रोराङ 9 क्षेत्रमा भइरहेको त्रिशुली नदीको अवैध गिटी बालुवा उत्खनन तत्काल रोक्न कडा निर्देशन दिएकी छन्। उक्त क्षेत्रमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन भइरहेको जानकारी पाएपछि आफूले तुरन्तै सम्बन्धित निकायलाई काम रोक्न आदेश दिएको बताएका छन्। सांसद तामाङले जनताले विश्वास गरेर सांसदमा पठाएको प्रतिनिधि भएकाले आफ्नो निर्देशनलाई व्यवस्था गर्ने वा हेलचेक्राइँ गर्ने निकायले कानुनी कारबाहीको दायरामा ल्याउने चेतावनी दिएकी छन्। बेनीघाट रोराङ 9 अवैध रूपमा त्रिशुली नदीबाट बालुवा र गिटी उत्खनन भइरहेको जानकारी पाएपछि तुरुन्तै रोक्न आदेश दिएको छु। म जनताको विश्वास गरेर पठाएको माननीय हुँ। आदेश नमान्ने र हेलचेक्राइँ गर्ने सम्बन्धित निकायलाई कारबाहीको दायरामा ल्याइनेछ, उनले कडा शैलीमा भनेकी छन्। नदीजन्य पदार्थको अवैध उत्खननले वातावरणीय क्षति र बाढी पहिरोको जोखिम बढाउने भन्दै उनले स्थानीय प्रशासनलाई पनि कडा साथमा अनुगमन गर्न आग्रह गरेकी छन्। स्थानीय बासिन्दाले पनि लामो समयदेखि त्रिशुली नदीबाट अनियमित रूपमा बालुवा गिटी उत्खनन भइरहेको गुनासो गर्दै आएका छन्। सांसद तामाङको हस्तक्षेपपछि उक्त क्षेत्रमा अनुगमन र नियन्त्रणमा कडाई हुने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकार निर्वाचन गराउन सफल भए पनि सुशासनको एजेन्डामा फितलो देखिएको छ। गत 23 र 24 भदौमा जेनजी आन्दोलनको माग प्रतिनिधि सभा विघटन गरेर अर्को निर्वाचन गराउने मात्र थिएन, सुशासन कायम गर्ने, भ्रष्टाचारले कारवाही गर्नुपर्ने लगायतका आन्दोलनकारीहरूको माग रहेको थियो। तर कार्की नेतृत्वको 6 महिने सरकार यी सबै विषयमा पूर्णतः असफल रहेको छ। निर्वाचन सम्पन्न भएर मत परिणाम आइसकेको छ। नयाँ सरकार गठन हुँदैछ। सरकारबाट बिदा हुँदै गर्दा कार्की नेतृत्वको सरकारले विवादित निर्णय गरेपछि चौतर्फी आलोचना भइरहेको छ। पछिल्लो समय गृह मन्त्री रहेका ओमप्रकाश अर्यालले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने र प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी अध्यक्ष नियुक्त गर्ने निर्णयले सरकारको चौतर्फी आलोचना भइराखेको छ। अन्तरिम सरकारले राजनीतिक दलका विगतका सरकारलाई समेत माथ गर्ने गरी अख्तियारको चरम दुरुपयोग गर्दै कार्की नेतृत्वको सरकारले सिफारिस गर्न थालेपछि त्यसलाई फिर्ता लिन माग भइरहेको छ। भ्रष्टाचार विरोधी छवि बनाएर जेनजीको मन जित्दै सरकारको नेतृत्व गर्न पुगेकी कार्की जेनजी आन्दोलन छानबिन गर्न बनेको आयोगको प्रतिवेदन बुझ्न आलटाल गर्दै पटक पटक म्याद थप्ने काम गरिन्। प्रतिवेदन बुझ्न आलटाल गरेकी कार्कीले प्रतिवेदन बुझेपछि पनि कार्यान्वयन गर्ने व्यवस्था गर्दै बिदा हुँदैछिन्। यसैगरी जेनजी आन्दोलनको अर्को प्रमुख माग थियो भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने। तर कार्कीले भ्रष्टाचारीको मुद्दामा उच्चस्तरीय छानबिन आयोग गठनदेखि कारवाही, भ्रष्टाचारीको सम्पत्ति शुद्धिकरण गर्ने मुद्दा नै बिर्सिएकी छन्। भ्रष्टाचारी सम्बन्धी मुद्दा छानबिनदेखि भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग नै बनाउन असफल भइन्। त्यस्तै जेनजी आन्दोलन क्रममा सिंहदरबार, सर्वोच्च अदालत र कार्यालयदेखि नेता, व्यक्ति, व्यवसायी घरसहित राष्ट्रिय सम्पत्ति चलाउने उन्मुक्ति दिने काम सरकारले गरेको छ। आगजनी र विध्वंसको घटना भएको 6 महिनाभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। तर गत 24 फागुनमा हदम्याद पनि आगजनी र विध्वंससँग संलग्न केही बाहेक मुद्दा नचलाएको कारणले यो अभियोग लागेको सबैले एकमुष्ट सफाई पाएका छन्। पशुपति क्षेत्र विकास कोषको विवादित नियुक्ति गरेको समेत सरकार विवादमा परेको छ। मापदण्ड विपरीत कोषको सदस्य सचिवमा अधिवक्ता प्रकाशमणि शर्मालाई नियुक्त गरेपछि सरकारको चौतर्फी आलोचना भएको छ। सरकारले बनाएको मापदण्ड र नियमावली कोषको सदस्य सचिव हुन् 65 वर्ष उमेर नकटेका हुनुपर्ने उल्लेख भए पनि सरकारले 68 वर्षका शर्मालाई कोषको जिम्मेवारी दिएको थियो। कोष विरुद्ध उनले दायर गरेको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ, तर आफै झगडिया भएको अड्डामा पूर्व न्यायाधीश समेत रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनुकुमार सिन्हाले नियुक्ति दिए। महाधिवक्ता बिम्ब काण्डदेखि अभियोग फिर्ता प्रकरणसम्ममा समेत कार्की नेतृत्वको सरकार मौन रहेको भन्दै आलोचना भइराखेको छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद निर्वाचित नरसिंह केसीले प्रतिनिधि सभाको पहिलो बैठक सञ्चालन गर्ने भएका छन्। सोमबार निर्वाचन आयोगको सार्वजनिक गरेको समानुपातिक निर्वाचन सूचीमा 78 वर्षीय केसी सबैभन्दा ज्येष्ठ सांसद हुन्। केसीले बैठक सञ्चालन नगरेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टी नेकपा र 73 वर्षीय सांसद परशुराम तामाङले सञ्चालन गर्ने भएका छन्। संविधानत ज्येष्ठ सांसदले पहिलो बैठक सञ्चालन गर्छन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्ने संविधानको धारा 90 को उपधारा 5 मा व्यवस्था गरिएको।